हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया। गुन्द्रुक मिडियाको एक नव श्रृङ्खलाको साथमा म सुरेन्द्र साउद उपस्थित भइसकेको छु र आज मेरो साथमा एकजना नवगायक हुनुहुन्छ जसको एकदमै सुमधुर स्वर छ, एकदमै मिठो स्वर छ, एकदमै मिठो गायकी छ। उहाँको तारिफ गरिरहनु भन्दा पनि म उहाँलाई स्क्रिनमा देखाउँछु। मसँग हुनुहुन्छ जीवी दुलाल। हामी उहाँलाई गुन्द्रुक मिडियामा welcome गर्न चाहन्छु। स्वागत छ तपाईँलाई गुन्द्रुक मिडियामा।
नमस्ते,
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
जीबीजीलाई यो गुन्द्रुक भन्न बित्तिकै के याद आउँछ नि? गुन्द्रुक कस्तो लाग्छ?
गुन्द्रुक असाध्यै मनपर्छ मलाई।
असाध्यै मनपर्छ। कतिको खानुभयो सानोमा?
गुन्द्रुक मेरो फेभरेट पनि हो, एकदम मनपर्छ मलाई।
अनि कसरी चलिरहेको छ जिन्दगी?
लाइफ जोस नर्मल सिम्पल तरिकाले जोस रमाइलो भइरहेको छ। विशेष त गीत सङ्गीतमा म लागि परेको छु, त्यो भएको हुनाले जोस रमाइलो भइरहेको अवस्था हो।
रमाइलो भइरहेको छ। गीत लिएर आउँदै हुनुहुन्छ, कुन सङ्ग लिएर आउँदै हुनुहुन्छ? सुनौँ न, सुरुमै तपाईँको गीत सुनौँ।
Okay, thank you. तिमी पनि बोलिनौ म पनि बोल्नै सकिन, शर्म लाग्यो किन हो किन, आकाशको जुन धरतीमा खस्ला जस्तो भो, नबोलेरै पिरती बस्ला जस्तो भो, अरे नबोलेरै पिरती बस्ला जस्तो भो। Thank you.
नबोलेरै पिरती बसेकै हो त?
हजुर, एकदमै एक्ज्याक्टली।
भनेपछि नबसेरै नबोलेरै पिरती बस्ला जस्तो भयो। एकदमै मार्मिक छ गीत। पश्चिमतिर प्राय चल्ने गीत पनि हो। मेरो घर पश्चिम भएको भएर जोडिहालेँ मैले। पश्चिमतिर एकदमै धमाका मचाउने खालको गीत लिएर आउँदै हुनुहुन्छ। कहिले आउँदैछ यो?
अभियसली यो शुक्रबार, यही आगामी शुक्रबार, आउँदै गरेको शुक्रबार चाहिँ रिलिज गर्ने तयारीमा चाहिँ छु। अब हेरौँ।
कुनबाट आउँछ?
हाइलाइट्स नेपाल
हाइलाइट्स नेपालबाट आउँदै गरेको शुक्रबार आउनेछ। तपाईँले हेर्न नबिर्सिनु होला र जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया भने अवश्य दिनुहोला।
हेर्न नबिर्सिनु होला।
र तपाईँ म्युजिकको क्षेत्रमा सुरुवाती चरणमा हुनुहुन्छ।
हजुर, एकदमै फर्स्ट हो।
फर्स्ट गीत हो, एकदमै राम्रो गीत ल्याएर आइरहनु भएको छ। कसरी चाहिँ यो सङ्गीतको क्षेत्रमा आउने, कसरी सङ्गीतको क्षेत्रमा आउनुभयो, कसरी सङ्गीतको किराले टोक्यो तपाईँलाई?
यस्तो मैले चाहिँ मलाई गीत सङ्गीत भनिसकेपछि एकदमै मनपर्छ। गीत सङ्गीतले मलाई चाहिँ प्रेरणाको स्रोत जस्तै बनायो। जबकि गीत सङ्गीतमा म रम्न थालेँ, झुम्न थालेँ, त्यस पछाडि मलाई चाहिँ एउटा नसा जस्तो बन्यो होइन गीत सङ्गीत चाहिँ। सो मैले चाहिँ गीत सङ्गीतलाई विशेष मेरो चाहिँ लाइफ गीत सङ्गीतसँगै अगाडि बढाउँ भन्ने मैले चाहिँ निचोड निष्कर्ष गरेको हो।
गीत सङ्गीतको कुरा गरिरहँदा नेपालमा थुप्रै गायकहरू छन्, एकदमै ठुला पपुलर गायकहरू। तपाईँलाई चाहिँ कुन गायक मनपर्छ नेपालमा?
अब धेरै हुनुहुन्छ मलाई मनपर्ने गायक गायिकाहरू। अब एक्ज्याक्ट यही हो भनेर एउटा भन्नु भन्दाखेरि पनि हामीभन्दा अग्रज
भनौँ न, तपाईँले सुनिरहने प्राय कसको गीत सुन्नुहुन्छ?
म अब आधुनिक गीतहरू प्रायः चाहिँ मैले सुन्ने होइन भएको हुनाले अब मलाई अहिले दाइ राजेश पायल राई अलिकति मनपर्छ।
राजेश पाल राई मनपर्छ। अनि गायिका
हजुर, गायिका मलाई मेलिना दिदी मनपर्छ अहिले।
मेलिना मन पर्नुहुन्छ। भनेपछि तपाईँ पनि एकदमै राम्रो गीत लिएर आइरहनु भएको छ। तपाईँ पनि सफल गायक बनेको हामी देख्न पाउनेछु। यो त तपाईँले तपाईँको स्वरले बताइरहेको छ। र Nepal Idol, Voice of Nepal,
हजुर, एकदमै
तपाईँलाई चाहिँ भोइस अफ नेपाल र नेपाल आइडलमध्ये कुन प्लेटफर्म चाहिँ तपाईँलाई राम्रो लागिरहेछ?
मलाई एकदम अभियसली दुइटै मनपर्छ एकदमै।
दुइटै मनपर्छ। तपाईँलाई भोइस अफ नेपालमा सबैभन्दा मनपर्ने गायक चाहिँ कुन?
अलराउन्ड सबै नै मनपर्छ।
अलराउन्ड सबै मनपर्छ। नेपाल आइडलमा?
नेपाल आइडल पनि एकदमै अभियसली सबै नै मनपर्छ मलाई।
नेपाल आइडल, नेपाल आइडलको जजहरूको कुरा गर्दाखेरि
अब जजहरूलाई हामीले त्यसरी चाहिँ हामी आफूले जज गर्नु भन्दाखेरि पनि उहाँहरू जज हो, त्यसो भएको हुनाले मलाई सबै नै मनपर्छ।
तपाईँको दोलखातिर कस्तो खालको गीतहरू चल्छ? प्राय सबै प्रकारको गीतहरू चल्छ कि एक किसिमको गाउँमा फरक खालको गीत पनि हुन्छ, गाउँले भेगका गीतहरू पनि हुन्छन्। कस्तो गीत सुन्नुहुन्थ्यो तपाईँ?
प्राय मेरो घर दोलखा भएको कारणले दोलखामा चाहिँ प्राय सबै खालको गीत हुन्छ, सुनिन्छ। त्यहाँनिर तामाङ सेलो सुनिन्छ विशेष गरेर होइन, अनि लोकदोरी सुनिन्छ। त्यस्तै गरेर चाहिँ अब आधुनिक गीत, टिपिकल गीतहरू प्राय सबै सुनिन्छ अहिले।
तामाङ सेलो भनेको चाहिँ कस्तो सुन्नु पाउँछ हामी थोरै?
एकदमै।
ल एकदम सुनौँ न।
चरीकोट दोलखामा जाँदा बाटो त मुनि तिन तले घर, तिन तले घरको जोड बाहा, तिनतले घरको जोड बाह बिरानो दौतार होइ मैचाङ, भेट भयो यहाँ घर कहाँ, नाकामा फुली तिन अनि मरेर लानु के छ नि, गरेर राखौँ चिन्छानी। Thank you.
Okay, एकदमै रमाइलो भइरहेको छ र तपाईँ ब्याक टु ब्याक गीत ल्याउँदै हुनुहुन्छ भन्ने सुनिरहेको छु। के छ, योभन्दा पछि पनि आउँदैछ लगत्तै गीत अर्को?
हजुर, एकदमै तयारीमा छु, रेकर्डिङ भइसकेको अवस्था हो, अब त्यसलाई अब काम गर्दैछु मैले।
ओके, त्यो गीत पछि तपाईँले सुन्न पाउनुहुनेछ अवश्य पनि। र हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा तपाईँलाई हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
र मेरो आउँदै गरेको गीतलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला प्लस होइन, र कमेन्ट गरिदिनु होला। विशेष त यहाँहरूको मायाको आवश्यक भएको हुनाले म चाहिँ हजुरहरूको मायाको एउटा अपेक्षा गरेको छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।